सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुहुने गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै गरी उहाँको 1 वर्षको छोरी लगायत जीवन सङ्गिनी र परिवारजन र मुगुवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। आज देश आतङ्कित भएको अवस्था छ र सरकारले गरेको यो राज्य आतङ्कले दिन प्रतिदिन जनताहरू आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना सरकारले गरेको छ। यो घटनाको जिम्मेवार सरकार बन्नुपर्छ र गणेश नेपालीको उचित छानबिन गरी उहाँको छोरीलाई उच्च शिक्षा हासिल गर्ने सरकारले व्यवस्था गरोस्।
मान्य सदस्य टेकबहादुर शाक्य। मान्य सदस्य बसौँ, म हेर्छु।
मान्य सभामुख महोदय, होनहार युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली र विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आर्थिक वर्ष 2083-84 रासायनिक मल आपूर्तिमा 32 अर्ब 46 करोड बजेट विनियोजन गरेको छ र भनेको छ मुख्य बालीको समयमा अभाव नहोस् भनेर मल आपूर्ति कार्यतालिका पनि लागू गरिएको छ। मधेसका कृषकले काठमाडौँतिर हेरेर हामी त खेतमै छौँ, मल चाहिँ कहाँ छ सरकार भनेर सोध्दैछन्। सभामुख महोदय, हामी सांसदहरूले कृषकलाई के जवाब दिने? कि त जवाब सिकाइदिनु पर्यो कि त मल दिनु पर्यो। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो गरिमामय संसदको गरिमालाई थप आकर्षक बनाउन यस्ता अति आवश्यक विषयहरूमा मन्त्री, सांसद र सदन मौन बस्न सुहाउँदैन। सभामुख महोदय, रुलिङ होस्, मल वितरणमा जुटौँ, अर्को आत्मदहको क्रम नबढोस्। धन्यवाद।
मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गणेश नेपालीको मृत्युप्रति दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म आज फरक विषयमा प्रसङ्ग उठाउन चाहन्छु। मेरो निर्वाचन क्षेत्र बर्दियाको 1 नम्बरमा सरकारले 29 जनालाई लाल पूर्जा वितरण गरेको छ। त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु, एकदम धेरै धन्यवाद दिन चाहन्छु पूर्जा वितरण गरेकोमा। र अर्को कुरामा चाहिँ यो भूमि सम्बन्धी ऐन 2021 को दफा 52 ग ल्याएकोमा पनि धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ लामो समयदेखि जङ्गलका क्षेत्रमा बसेकालाई पनि पूर्जा दिने भन्ने कुरा छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी विगतको आयोग, समिति र कार्यदलको काम सम्पन्न गर्ने कार्यविधि 2083 ल्याएको छ सरकारले, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। तर सरकारलाई एउटा पुनर्विचार गर्न मैले चाहिँ प्रस्ताव गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा सिडिओलाई जग्गा दिने, यो भूमि समितिको अध्यक्ष बनाउने अधिकार दिएको छ, त्यो चाहिँ सम्भव नहोला, पुनर्विचार होस्।
मान्य सदस्य तपेश्वर यादव।
हेलो, धन्यवाद सभामुख महोदय। सर्वप्रथम एउटा होनहार युवा देशले गुमाउँदै गर्दाखेरिको पीडा जुन संसदमा गुन्ज्यो, यसले सबैजना माननीयहरूलाई भावविह्वल बनाएको छ र गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै अहिले असारको बेला हो, धान रोपाइको बेला हो, अहिले दिनहुँ जस्तो हाम्रो तराईको सबै माननीयहरूलाई फोन आउँछ र स्थानीय तहलाई र हाम्रो सहकारीहरूलाई अहिले मल खाद वितरणको जिम्मा दिएको छ। विशेष गरेर स्थानीय तहका सरकार, हाम्रो मेयरज्यूहरूले त्यहाँ चाहिँ चरम लापरवाही र कमिसनखोरीको धन्दा चलेको छ, जसले गर्दा सहज रूपमा हाम्रो किसानहरूले मल पाउनु भएको छैन, कालाबजारीमा चाहिँ पाइन्छ। र अर्को कुरा, यदि नेपाल सरकारले समयमा मल हामीले दिन नसक्ने अवस्था छ भने यो कृषिजन्य सामग्रीमा त कर छुट छ नि त, त्यसको लागि त पारीबाट ल्याउन सहज गरिदिनु पर्ला नि त। यति कुरा भन्दै आफ्नो कुरा टुङ्गाउँछु। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत राजधानीको सँगै जोडिएको क्षेत्रमा नागरिकले वर्षौँदेखि भोग्दै आइरहेको समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत लामो समयदेखि गोदावरी नगरपालिका अन्तर्गत चापाखर्क स्थित करिब 150 घर धुरीमा रहेका बासिन्दाहरू हाम्रो सडकको समाधान कहिले हुन्छ भनी कुरिरहेका छन्। गोदावरीको मूल सडकमा करिब 10 किलोमिटर ट्र्याक खोलिएको कच्ची सडक, त्यो पनि वर्षातको समयमा आवाजात नै गर्न कठिन अवस्था छ। पर्यटन तथा कृषि उत्पादन गरी स्वरोजगारको सम्भावना बोकेको सो क्षेत्रमा पक्की सडक नहुनाले त्यहाँका नागरिकहरू शिक्षा, रोजगार र स्वास्थ्य सेवाका लागि घर छोडी अन्यत्र बस्नुपर्ने अवस्था छ। विकास र समृद्धिको कुरा गरिरहँदा राजधानी नजिकैका नागरिकहरूले समेत वर्षौँदेखि यस्ता आधारभूत समस्याबाट मुक्त हुन नपाउनु दुःखद र चिन्ताजनक विषय हो। त्यसैले म नेपाल सरकार र सम्बन्धित सरकारवालालाई अनुरोध गर्छु कि यस्ता अत्यावश्यक पर्ने स्थानका समस्याहरू पहिचान गरी प्राथमिकतामा राखियोस्। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। तराईका दलित उत्पीडित जाति चमार, धोबी, पासी, मुसहर, धरिकार, हेला आदि नेपालकै समानुपातिकमा नपर्नु, समानुपातिक प्रणालीमा नपर्नु दुखद कुरो हो। उनीहरू दलित भित्रकै विभेदमा परेका छन्। छिट्टै छुट्टै कानुन बनाउनुपर्छ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य दीपक राज बोहरा।
सम्माननीय सभामुख महोदय, पहिले त म गणेश नेपालीको मृत्युले स्तब्ध बनाएको घटनाप्रति बोल्न चाहन्छु र गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्दछु। आज गणेश, म राज्यको सरकारको ध्यान आकर्षण गराउँछु, गणेश नेपालीहरू किन आत्महत्या गर्न बाध्य भए त्यसको छानबिन होस्। हिजो प्रेम आचार्य आत्महत्या गर्दाखेरि त्यो पछिको सरकारले के गर्यो, त्यो बेला के गर्यो, के हुनुपर्थ्यो? आज गणेश नेपालीको आत्महत्यापछि सरकारले गर्नुपर्ने कामहरू के हुन् त? किन बाध्य भए युवाहरू आत्महत्या, त्यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसका साथसाथै 1166 कसैले आत्महत्या गर्न मन लाग्यो भने त्यो नम्बर सरकारले तोकेको छ, धेरै समय भयो त्यो, तर 1166मा फोन गर्नुपर्छ, काउन्सिलिङ हुन्छ भन्ने पनि कसैलाई थाहा छैन। हिजो हुने सरकारले के भन्यो, कोही भोको बस्नु पर्दैन, भोको बस्नु छैन, सडकमा कसैले माग्न हिँड्नु पर्दैन, तर त्यसका लागि गरेन। 1166 नम्बर कहीँबाट सिकियो, आत्महत्या गर्न मन लाग्यो भने यो नम्बरमा गर्न भनियो, तर त्यसको प्रयोग देखिएन। अब आशा जगाउने नम्बर चाहियो। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
चेक। सम्माननीय सभामुख महोदय, श्रीलङ्का एउटा टापु राष्ट्र हो, तर नेपालभित्र पनि यस्तै टापु छन्। सुनसरी 4 को कोशी टापु र चिलिया टापु। बारा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 मा रहेका यी क्षेत्रमा करिब 3000 घरधुरी दशकौँदेखि आधारभूत सेवाबाट वञ्चित छन्। हरेक वर्ष कोशी नदीको कटानले बस्ती र उब्जाउ जमिन बगाइरहेको छ। आफ्नै वडा कार्यालय वा मतदान केन्द्र पुगेर फर्किन समेत नागरिकले 3 दिन लगाएर कोशी नदी तर्नुपर्ने वा उदयपुर भएर जानुपर्ने बाध्यता छ। सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी, सञ्चार सेवा र मोबाइल टावरको अभाव छ। जङ्गली हात्तीको आतङ्कले हरेक वर्ष जनधन र बालीनालीमा ठुलो क्षति पुर्याइरहेको छ। अत नेपाल सरकारसँग मेरो माग छ, कोशी कटान रोक्न अस्थायी तटबन्ध, सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी, विद्युत तथा सञ्चार पूर्वाधारको तत्काल विकास गरियोस्। नागरिकले आफ्नै स्थानीय तहबाट सहज सेवा पाउने।
मान्य सदस्य देवराज पाठक।
सम्माननीय सभामुखज्यू, सरकारले सुशासन र प्रशासनिक सुधारका केही राम्रो सुरुवातहरू पनि गरेको छ, काम पनि गरेको छ। तर जनताको दैनन्दिन जीवनमा प्रभाव पार्ने महँगी नियन्त्रण, किसानलाई समयमा मल दिने कुरामा सरकारले सन्तोषजनक काम गर्न सकेन।
दिनहुँ अनियमित विद्युत आपूर्तिले जनता, विशेष गरी किसानहरू अझ आक्रान्त छन्। अर्कोतिर सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई केन्द्र सरकारको पत्रको उद्धृत गर्दै स्थानीय प्रशासनबाट त्रास देखाउने काम अझै पनि कायमै छ। तसर्थ स्पष्ट विधि, मापदण्ड र तयारी बिना यस्ता कार्य नगर्न सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। अन्तमा हरेक नेपालीलाई आशा र भर दिने, विश्वास दिलाउने जिम्मेवारी सरकारकै हो। हिजो।
मान्य सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा परेका परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, सरकार डिजिटल नेपालको नारा घन्काउँछ, यो सकारात्मक कुरा हो, तर के डिजिटल नेपालमा डोल्पा पर्दैन? सामान्य मोबाइलको टावर र 4G सेवाको लागि मैले यो सम्मानित सदनमा आवाज उठाएको लगातार 12 वर्ष पुरा भएर 13 वर्षमा प्रवेश गरेको छ। अझै संसदमा कति वर्ष एउटै कुरा उठाउने हो? कति पटक मन्त्रालयमा धाउने हो? जबसम्म डोल्पा गाउँ गाउँमा नियमित रूपमा बत्ती बल्दैन तबसम्म लोड सेडिङ मुक्त नेपालको दाबी झुटो साबित हुन्छ। जबसम्म डोल्पाको हरेक गाउँ गाउँमा 4G पुग्दैन तबसम्म डिजिटल युगको रतान अधुरो रहन्छ। कर्णाली पनि नेपालमै पर्छ, डोल्पा पनि नेपालमै पर्छ। हस्, धन्यवाद।
मान्य सदस्य धर्मराज केसी।
सम्मानीय सभामुख महोदय, मलाई मेरो जिल्ला लमजुङका ऐतिहासिक, धार्मिक एवं साहसिक पर्यटकीय स्थलहरू र जिल्लाका गाउँ बस्तीका नागरिकहरूको सद्भाव र त्यहाँका प्राकृतिक सौन्दर्य र अवसरहरूको सम्भावना देख्दा गर्व महसुस हुन्छ। मलाई यही वर्षायाममा नै ती गाउँ बस्तीहरूमा पुगेर नागरिकहरूसँग भेटी जनसंवाद गर्ने तीव्र इच्छा छ, तर जीर्ण बाटोका कारण जुन असम्भव प्राय छ। म माननीय पूर्वाधार विकास र माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूहरूलाई मेरो जिल्लाका केही स्थानहरू जस्तै पातले, कोल्की, श्रीमन्ज्याङ, लप्सीबोट, सिउरुङ, सन्जाबु, पसगाउँ, भुजुङ, नालमा, पिसिल, ठुलोस्वारा, बगुवा, कुणुले, मजुवाबेसी, समीभन्ज्याङमा जस्तै कठिन भए पनि एकपटक पुगिदिनु हुन अनुरोध गर्छु। तब मात्र यहाँहरूलाई महसुस होला नागरिकहरू कति कठिन र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् र सुरक्षित बाटो भएमा ती ठाउँहरूमा कति अवसर रहेछन् भनी। म फेरि पनि सरकारसँग जोरदार माग गर्न चाहन्छु कि लमजुङेहरूले अब पनि छिमेकी जिल्लाका पिच बाटो हेरेर बाँच्नुपर्ने अवस्थाको अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, कर्णालीको गरिब गणेश नेपालीप्रति भोजपुरे गरिबहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म आजभन्दा 2 हप्ता अगाडि एउटा कामबस भोटाहिटीबाट एउटा ट्याक्सी चढेको थिएँ। सायद ट्याक्सीवाला साथीले मलाई चिन्नु भएन। त्यहाँ उहाँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, अहिलेको सरकारले हामीलाई देश बस्नु नदिने भन्नु भयो दाइ। मैले यति सिरियस अवस्थाहरू आउँछ जस्तो मैले बुझेको थिइनँ। किन मैले क्वेसन गरेँ, हामीलाई धेरै धेरै फाइनहरू तिराउँदैछ, दिनभरिको कमाइ हाम्रो 1500 2000 हुँदैन, साहुलाई बुझाउनुपर्छ, तर 10,000 15,000 50,000सम्म फाइन तिर्नुपर्ने अवस्था भएपछि हामीलाई देशमा राख्न खोजेको छैन अहिलेको सरकारले भन्ने प्रसङ्ग उहाँले उठाइरहँदा।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम शुल्क निर्धारण सम्बन्धी सरकारको चरम संवेदनहीनताको कारण आत्मदाह गरेका मुगुका होनहार युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, राष्ट्रिय निकुञ्जभित्र दिनरात खटिने श्रेणीविहीन कर्मचारीहरू आज पनि आधारभूत सेवा सुविधाबाट वञ्चित छन्। घना जङ्गलमा जोखिमपूर्ण वातावरणमा काम गर्दा बाघ, हात्ती लगायतका वन्यजन्तुको सधैँ डर रहन्छ। कतिपय स्थानमा मोबाइल नेटवर्क र सञ्चारको सुविधा समेत नहुँदा आपतकालीन अवस्थामा सहयोग माग्न कठिन हुन्छ। देशको प्राकृतिक सम्पदा र वन्यजन्तु संरक्षणका लागि आफ्नो जीवन जोखिममा राखेर काम गर्ने कर्मचारीहरूको योगदान अतुलनीय छ।
तर उनीहरूको सुरक्षा, उचित भत्ता, स्वास्थ्य सुविधा, जीवन बिमा र सञ्चार पहुँचको विषयमा पर्याप्त ध्यान पुग्न सकेको देखिँदैन। जङ्गलको बीचमा कठिन परिस्थितिसँग सङ्घर्ष गर्दै राष्ट्रको सम्पत्ति जोगाउने कर्मचारीहरूको समस्या समाधान गर्नु।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो मात्र घटेको घटना गणेश नेपालीको दुःखद निधनप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र सँगसँगै मैले आज उठान गर्ने मेरो विषयवस्तुलाई राख्न चाहन्छु। मेरै निर्वाचन क्षेत्र पालीनन्दन 5 गेरमा का शिवमङ्गल कुर्मी दुबईको कम्पनी जिसको कम्पनीमा कार्यरत थिए। तिनी अहिले प्रहरी हिरासतमा थिए। तिनको अवस्था अहिले जानकारी हुन सकेको छैन। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, तिनको अवस्थाको विषयमा जानकारी प्राप्त होस्। यसै गरी हाम्रो क्षेत्रमा निर्माण हुँदै गरेको बाटोहरू, सुनवल बजार क्षेत्रका बाटो, यसै गरी महेशपुर बजार क्षेत्र, हरपुर बजार क्षेत्र र ज्यामिरेदेखि बैरागनाथ सम्मको बाटो र बेलासपुरदेखि पडरीसम्मको बाटो अहिले एकदमै दयनीय अवस्थामा छ। यो बाटोको आवश्यक मर्मत र ठेकेदारलाई तत्काल दबाब दिई यो कार्यलाई तत्काल प्रारम्भ गर्न चाहिने आग्रह गर्न चाहन्छु।
मान्य सदस्य नरेन्द्र शाह कलवार।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धान रोपाइको मुख्य समयमा सरकारले तोकेको मूल्यमा रासायनिक मल पाउँदैन, तर दोबर मूल्य तिर्दा सहजै पाउँछ। किसानलाई आश्वासन होइन, समयमै मल चाहिएको छ। मल बिना खेती हुँदैन, आश्वासनले पेट भरिँदैन। अन्नदाता रोए देश कहिल्यै हाँस्न सक्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले सम्बन्धित निकाय मार्फत तत्काल प्रभावकारी अनुगमन गरी कालोबजारी, कृत्रिम अभाव, मुनाफाखोरी तथा मलको अनधिकृत कारोबारमा संलग्न व्यक्ति र समूहलाई कडा कानुन कारबाही गरी किसानहरूलाई सर्वसुलभ रूपमा मल खाद उपलब्ध गराउने व्यवस्था गर्न गराउन सम्मानित सदन मार्फत सम्बन्धित सबै निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्माननीय सभामुख महोदय, म गणेश नेपाली भाइप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण सर्लाही एकको शान्ति सुरक्षा प्रहरी व्यवस्थापनको अवस्थातर्फ ध्यान आकर्षित गर्न चाहन्छु। सर्लाही एकमा शान्ति सुरक्षा कायम गर्ने चुनौती रहँदै आएको छ। प्रहरीहरू मूल जिम्मेवारी भन्दा सामान्य जग्गा विवाद, छिमेकी बीचको झगडा, भागेर गर्ने विवाद जस्ता स्थानीय तहले समाधान गर्नुपर्ने विषयमा संलग्न हुन बाध्य छन्। स्थानीय सरकारप्रति नागरिकको विश्वास कमजोर हुँदा हरेक समस्या प्रहरी समक्ष पुग्ने गरेको छ। अर्कोतर्फ सर्लाहीका प्रहरी अत्यन्त न्यून स्रोत साधन बीचमा काम गरिरहेका छन्। धेरै प्रहरी चौकीको आफ्नो भवन छैन, गस्तीका लागि पर्याप्त सवारी साधन छैनन्, इन्धनका लागि समेत पर्याप्त बजेटको अभाव छ। यस्तो अवस्थामा प्रहरीबाट उच्च मनोबल, गर्व र आत्मविश्वासको साथ प्रभावकारी सेवा अपेक्षा गर्न कठिन हुन्छ। त्यसैले यस सम्मानित सदन मार्फत नेपाल सरकार तथा गृहमन्त्रीज्यूलाई म सर्लाही एकको प्रहरी पूर्वाधार सुधार, आवश्यक सवारी साधन र इन्धन र बजेटको उचित व्यवस्था गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, कैलालीको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्न चौधरीले एक औपचारिक कार्यक्रममा बालेनको प्रहरी होइन जनताको प्रहरी हुँ भन्ने अभिव्यक्ति दिएपछि उहाँलाई जिल्ला बोलाई स्पष्टीकरण सोधिएको घटना सार्वजनिक भएको छ। यो घटनाले गम्भीर प्रश्न उठाएको छ, के आज नेपाल प्रहरी संविधान र कानुन अनुसार चल्ने संस्था हो कि कुनै व्यक्ति विशेषको इच्छा अनुसार चल्ने संस्था हो? एउटा राष्ट्र सेवकले आफू जनताको सेवक हुँ भन्न पनि नपाउने हो भने प्रशासनिक निष्पक्षता कहाँ रह्यो? सरकारले राष्ट्र सेवक कर्मचारीलाई राजनीतिक दबाब, डर, त्रासमा राखेर होइन, संविधान र कानुन अनुसार काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ। सत्य बोलेको वा आफ्नो संवैधानिक दायित्व स्मरण गराएको कारण स्पष्टीकरण सोध्ने र मानसिक दबाब दिने प्रवृत्ति लोकतान्त्रिक शासन व्यवस्थामाथि आघात हो। म सरकारसँग।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, प्रारम्भमा स्वर्गीय मित्र गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यही जुन 28 का दिन मलेसियाको एक होटलमा इलाम गाउँ माइजुगमा गाउँपालिकाकी चेली मन्जु तामाङ मृत भेटिएको थियो। दूतावास मार्फत ढिलो गरी 2026 जुलाई 3 मा मात्र सूचना प्राप्त भयो। मलेसियन प्रहरीले यसलाई नेचुरल डेथ भनेको छ, तर घटनास्थलको सीसीटीभी फुटेजको रिपोर्टमा के देखियो भन्ने कुरा खुल्याइएको छैन। तर मृत्यु भएपछि पनि निज मृतकको म्यासेन्जरबाट परिवारको सदस्यलाई 10,000 रेङ्गिट माग गरेको छ। 28 तारिक मृत्यु भएको जुलाई 8 सम्म निजको सामाजिक सञ्जाल प्रयोग भइरहेको थियो। सम्माननीय सभामुख मार्फत सरकारसँग इलामकी एक चेलीमाथि प्रदेशमा भएको यो शङ्कास्पद घटनाको सत्य तथ्य छानबिनका लागि मलेसियन स्थित नेपाली दूतावास र परराष्ट्र मन्त्रालय मार्फत मलेसियन सरकारसँग कूटनीतिक पहल गरिदिन हुन अनुरोध गर्दछु। मृतकको ब्याङ्क खाता, सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिको पनि खोजियोस् भन्न चाहन्छु। र अर्को चाहिँ फिक्कल नयाँ बजार सडक खण्डको मयु खोला पुल नबन्दासम्मका लागि, निर्माण नभएसम्मका लागि वैकल्पिक व्यवस्थापन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, सरकारको महँगो ट्राफिक करको कारणले गणेश नेपालीले सार्वजनिक स्थानमै आफ्नो शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गर्नुभयो। उहाँको दुःखद निधनप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारले लगाएको कर, जरिवाना र कठोर नीतिको बोझले अझै कति गरिबले आत्मदाह रोज्नुपर्ने हो? कुनै समय वर्तमान प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको भनाइ सापटी लिन चाहन्छु। एकजना नागरिकले आफूमाथि पेट्रोल खनाएर आत्महत्या गर्दछ। त्यस दिन त्यसका धेरै कारण र धेरै सङ्केत होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। प्रधानमन्त्रीज्यू, के सत्ता बदलिँदा भावना पनि बदलिन्छ? जब नागरिक बाँच्न नसक्ने अवस्थामा आगो लाउन बाध्य हुन्छ, त्यो दिन राज्यको नैतिकता पनि जलिरहेको हुन्छ। सरकार अब कालो चस्मा खोलौँ, गरिबको पीडा देख्न अझै कति आत्मदाह पर्खिने? म सरकारलाई स्टन्टबाजी बन्द गरी अपरिपक्व करप्रतिको निर्णयलाई गम्भीर आत्मसमीक्षा र तत्काल सुधारको माग गर्दछु। गणेश नेपालीको आत्मदाहको जिम्मा अब यो सरकारले लिनुपर्छ। धन्यवाद।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, मेरा श्रमिक युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हिजो संसदमा सरकारका प्रवक्ताले युवा रोजगारको सकारात्मक कथा सुनाउँदै गर्दा सडकमा श्रमिक युवाले पेट्रोल छर्केर आत्मदाह गर्दै थिए। देशका रक्षकहरू तमासा हेर्दै निरीह देखिन्थ्यो। अन्ततः गणेश नेपालीलाई जरिवानाको आतङ्कले मार्यो। अब परिवार कसले पाल्ने हो? सरकारको अव्यवस्थित नियम कानुन, जरिवानाको आतङ्क, मूल्यवृद्धिको अत्यधिक भार, भान्सा महँगो, शिक्षा, स्वास्थ्य तथा बिजुलीमा थप कर, केही भुइँ मान्छेलाई सरकारको यही हो उपहार। ऋण कर्जा लिएर आय आर्जन गर्छु, परिवार पाल्छु सोच्थ्यो, तर आय आर्जनको स्रोतमाथि तालचा लगाएर जरिवाना तिर्न लगाउने मानसिक यातनाकै कारण गणेश आत्मदाह गर्न बाध्य गराइयो र संसार त्यागे। नागरिकको गरिबी कारण भोग्नु परेको पीडाको चित्कार कुन निकायले सुन्ने हो सरकार?
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, म आज गणेश नेपालीको घटनाले दुखी भएको छु। म सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, यो देश गरिब र दलित जनताको होइन? कहिले डोजर आतङ्क, कहिले जरिमानाको नाममा अझै कति दलित र गरिबले ज्यान गुमाउनु पर्ने हो? दलितसँग क्षमा याचना माग्ने सरकारले गणेश नेपालीलाई अस्पतालसम्म पुर्याउने एउटा सवारी साधन पनि पाएन। दलितलाई खोइ भन्दै माइतीघर मण्डलामा फलामे साङ्लोमा उभिने माननीय कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म सरकार समक्ष माग गर्न चाहन्छु, मृतक परिवारलाई क्षतिपूर्ति र दोषीलाई कानुनी कारबाही होस् भन्दै गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति समवेदना व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।
मान्य सदस्य परशुराम तामाङ।
सभामुख महोदय, मृतक गणेश नेपालीको घटनाले भावविभोर बनेको छु। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। मलाई भोजपुरी दाजुभाइहरूले सरकारप्रति तीनटा प्रश्न पठाउनु भएको छ, म सुनाउँछु। पहिलो, सरकारले कतिपय सडक पुल श्रावण 1मै ठेक्का लगाउँदैछ रे।
दक्षिण भोजपुर जिल्लाको धनकुटा जिल्ला जोड्ने अरुण नदीको सुनवाला पुल र उदयपुर जिल्ला जोड्ने दुधकोशीको चुहार पुल ठेक्का लाग्छ कि लाग्दैन? दोस्रो, भोजपुर जिल्ला र खोटाङ जिल्ला जोड्ने 10 किलोमिटर सडक अलपत्र भएकोले आवागमन अवरुद्ध छ, त्यो कहिले बन्छ? र तेस्रो प्रश्न छ, बाँदर आतङ्कले गाउँमा उठीबस लगायो, अब यो कहिले नियन्त्रण हुन्छ? सरकार हामीलाई सरकारकै तर्फबाट, मन्त्रीहरूकै तर्फबाट हामीलाई उत्तर चाहियो भनेर सोध्नु भएको छ। मैले त्यो कुरा।
मान्य सदस्य पारस मणि गेलाल।
सम्माननीय सभामुखज्यू, म आज बोलौँ कि मौन बसौँ, विकासको कुरा गरौँ कि दुःखद मृत्युको, तर पनि नागरिकहरूको आवाज बोल्नै पर्छ। बेलुकामा विद्युत पोलमा चढेर काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएका मिलन राईप्रति श्रद्धाञ्जली अर्पण गरौँ कि गणेश नेपालीको दुःखद निधनप्रति शोक व्यक्त गरौँ। यस्ता घटनाले हामीलाई गम्भीर प्रश्न सोधिरहेका छन्। यो सरकार शहीदहरू एवं जेनजी पुस्ताको शहादतको जगमा बनेको सरकार हो। त्यसैले अब नागरिकको जीवन सुरक्षित गर्ने, विकासलाई गति दिने, जनताको भरोसा जित्ने दायित्व राज्यको हो। तर कोशी नदीको कटानले स्परहरू बगाइरहेका छन्, किसानले मल पाएका छैनन्, विकास निर्माणका लागि आवश्यक सामग्रीको व्यवस्थापन समेत प्रभावकारी रूपमा हुन सकेको छैन। यस्तो अवस्थामा प्रश्न उठ्छ, जनताको आधारभूत समस्या समाधान गर्न मन्त्रीहरूको सशक्त अग्रसरता आवश्यक।
मान्य सदस्य पार्वती विक। मान्य सदस्य पार्वती विक। मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सामान्य सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली र शोक परिवारप्रति संवेदना व्यक्त गर्दछु। सामान्य सभामुख महोदय, आज म यस सम्मानित सदनको ध्यान हाम्रो समाजको अत्यन्त गम्भीर र पीडादायक विषयतर्फ आकर्षित गर्न चाहन्छु। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080 र 81मा मात्रै 7223 जनाको आत्महत्या गरेको छन्। अर्थात् हरेक दिन औसत 20 जना नेपालीले आफ्नो जीवन समाप्त गरेका छन्। अघिल्ला वर्षहरूमा पनि यो सङ्ख्या निरन्तर र 6000देखि 7000सम्म मात्रै रहँदै आएको छ। केवल यो तथ्याङ्क होइन, यो हजारौँ परिवारको पीडा र हजारौँ सपनाको अन्त्य र हाम्रो राज्यको साझा चिन्ताको विषय हो। सामान्य सभामुख महोदय, आत्महत्याको प्रमुख कारण रूपमा मानसिक तनाव र बेरोजगारी र आर्थिक अभाव र परिवार द्वन्द्व र सामाजिक दबाव तथा
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, हामी सबैलाई सर्वविदितै भएको कुरो हो, नेपाल, भारत र बेलायत सरकारको त्रिपक्षीय सन्धि अनुसार हाम्रो देशको हजारौँ युवाहरू भारतीय सेनामा काम गर्दै आइरहेको छ। भारत सरकारले जुन 2022मा नयाँ अग्निपथ योजना ल्याएदेखि त्यस नयाँ योजनाबाट हाम्रो युवाहरूले राम्रो दीर्घकालीन सेवा सुविधा नपाउने र कामको नियम र शर्त स्पष्ट नभएको कारण हाम्रो नेपाली युवाहरू भारतीय सेनामा जान नेपाल सरकारको अनुरोध अनुसार भारत सरकारले रोकेको छ। तर हाल नयाँ अग्निपथ योजनाको नियम र शर्तको बारेमा थप स्पष्टीकरण आइसकेको र त्यो योजनाबाट हाम्रो युवाहरूलाई अनुशासन र सिप सिक्ने मौका मिल्नुको साथै छोटो समयमा पनि राम्रो आर्थिक आर्जन हुने हुँदा फेरि भारत सरकारसँग वार्ता गरी यो अवसर खुलाउन सके हाम्रो हजारौँ बेरोजगार युवाहरूलाई केही राहत मिल्ने थियो भनी सरकारको ध्यान आकर्षण गर्दछौँ। अन्तमा हार्दिक श्रद्धाञ्जली गणेश नेपालीज्यू।